नमस्ते। नेपालको सबैभन्दा एक्साइटिङ सेक्टर आइटीमा करियर बनाउने सोचमा हुनुहुन्छ? त्यसो हो भने यो विश्लेषण खासमा तपाईँ जस्तैको लागि हो। यहाँ हामी तपाईँलाई एउटा स्पष्ट बाटो देखाउने प्रयास गर्नेछौँ। ल, सुरु गरिहालौँ है त। स्क्रिनमा देखिएको यो नम्बर हेर्नुहोस् त, 1 बिलियन अमेरिकी डलर। यो कुनै सानो रकम होइन है। यो त नेपालले 2025सम्ममा IT services बेचेर कमाउने अनुमानित पैसा हो। यो एउटा यस्तो अवसर हो जुन अहिले यही क्षणमा हाम्रो आँखा अगाडि तेज गतिमा बढिरहेको छ।
अब प्रश्न आउँछ, यो यति ठूलो अवसरको हिस्सा तपाईँ कसरी बन्न सक्नुहुन्छ? देशको यो विकासले तपाईँको व्यक्तिगत करियरलाई कसरी फाइदा पुर्याउन सक्छ? आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ।
ल, सबैभन्दा पहिले त यो बुझौँ कि नेपालको IT boom साँच्चै कति ठूलो छ र किन अहिले नै यसमा हाम फाल्ने सही समय हो। यो ग्रोथको रफ्तार हेर्नुहोस् त। 2022मा हाम्रो IT export 515 million dollar थियो र अबको केही वर्षमा 2025सम्ममा त्यो बढेर 1 बिलियन डलरभन्दा माथि पुग्ने अनुमान छ। मतलब लगभग दोब्बर। अहिले नै 1 लाखभन्दा बढी मानिसहरू यो क्षेत्रमा काम गर्छन् र सरकारले त आउने 10 वर्षलाई नै सूचना प्रविधि दशक भनेर घोषणा गरिसकेको छ।
सरकारले पनि टेक कम्पनीहरूलाई निकै सजिलो बनाइदिएको छ। विदेशी कम्पनीहरूले अब नेपालमा बिना झन्झट लगानी गर्न पाउँछन्। अझ IT startup खोल्नलाई न्यूनतम लगानीको सीमा पनि हटाइदिएको छ। यसको सिधा अर्थ हो धेरै कम्पनी, धेरै लगानी र तपाईँहरूको लागि धेरै जब अपर्च्युनिटिज।
ल, अवसर त ठूलो रहेछ, तर अब सबैभन्दा प्र्याक्टिकल कुरा गरौँ। यो क्षेत्रमा जागिर कस्ता हुन्छन्, तलब कति हुन्छ र पैसा बाहेक अरू के के फाइदा छन् त? यो टेबलमा हेर्नुहोस् त, यो कुनै सपना होइन, यो वास्तविकता हो। क्लाउड इन्जिनियरको कुरा गरौँ, जसले सफ्टवेयरलाई इन्टरनेटमा चलाउन मद्दत गर्छ। उसको स्टार्टअप स्यालेरी नै 80,000भन्दा माथि छ र अनुभव बढ्दै जाँदा त्यही मान्छेले महिनाको 5 लाखभन्दा बढी कमाउन सक्छ। कति क्लियर करियर पाथ! यो चार्टले AI/ML इन्जिनियरको करियर ग्रोथलाई अझै प्रस्ट्याउँछ। 60,000बाट सुरु भएको यात्रा 4.5 लाखभन्दा माथि पुग्छ। भन्नुको मतलब तपाईँले जति धेरै स्किल सिक्नुहुन्छ, तपाईँको भ्याल्यु त्यति नै बढ्दै जान्छ। यो एउटा यस्तो फिल्ड हो जहाँ तपाईँको मेहनतको सही मूल्याङ्कन हुन्छ। तर कुरा पैसाको मात्र कहाँ हो र? सोच्नुहोस् त, नेपालमै आफ्नै घरमा बसेर संसारको ठूलो कम्पनीको लागि काम गर्ने। यो ब्रेन ड्रेनलाई ब्रेन गेनमा बदल्ने मौका हो। विदेशबाट ज्ञान र पैसा दुवै देश भित्र्याउने। योभन्दा ठूलो गर्वको कुरा के हुन सक्छ र? अहिलेको अवस्था हेर्ने हो भने 90% IT अवसरहरू काठमाडौँमै छन्, किनभने यहाँ राम्रो इन्टरनेट, धेरै कम्पनीहरू र कलेजहरू छन्। तर पोखरा, बुटवल जस्ता सहरहरू पनि बिस्तारै बिस्तारै IT hub बन्दैछन्। त्यसैले अवसरहरू अब फैलँदैछन्। ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो यात्रा सुरु कसरी गर्ने त? पढ्ने के, कुन बाटो रोज्ने? अब यसमा अलिकति गहिरिएर कुरा गरौँ।
नेपालमा यी तीनवटा IT डिग्रीहरू सबैभन्दा पपुलर छन्: सीएसआइटी, बीसीए र बीआइटी। अब कुन रोज्ने? सिम्पल छ। यदि तपाईँलाई एआई, रिसर्च र कोर कम्प्युटर साइन्समा रुचि छ भने सीएसआइटी तपाईँको लागि हो। यदि तपाईँलाई वेब र मोबाइल एप बनाउने जस्ता प्र्याक्टिकल काममा तुरुन्तै लाग्नु छ भने बीसीए is the best. र यदि आइटीलाई बिजनेस म्यानेजमेन्टसँग जोड्न चाहनुहुन्छ भने बीआइटी छँदैछ।
एउटा सबैभन्दा ठूलो भ्रम के छ भने IT पढ्न साइन्स नै पढेको हुनुपर्छ। यो बिल्कुलै होइन। बीसीए जस्ता कोर्सले म्यानेजमेन्ट, ह्युम्यानिटिज जुनसुकै स्ट्रिमका विद्यार्थीलाई पनि आइटीमा आउने बाटो खोलिदिएको छ। चाहिने कुरा भनेको इन्ट्रेस्ट र मेहनत मात्र हो।
डिग्री मात्रैले पुग्दैन है। अब कुरा गरौँ प्र्याक्टिकल स्किल्सको। बजारमा टिक्न र अरूभन्दा अगाडि बढ्न के कस्ता सिप चाहिन्छ?
यी हुन् आजको बजारले खोजिरहेका स्किल्स। प्रोग्रामिङमा पाइथन, जाभास्क्रिप्ट, क्लाउडमा एडब्ल्युएस, एआईमा पाइटर्च। यी नामहरूसँग जति सक्दो चाँडो फेमिलियर हुनुहोस्, किनभने कम्पनीहरूले यस्तै स्किल भएका मान्छे खोजिरहेका छन्।
ल, अब एउटा फोर स्टेप एक्सन प्लान। यो फलो गर्नुभयो भने सफलता टाढा छैन। 1, कलेजको भरमा मात्र नबस्नुहोस्, दिनको 3-4 घण्टा आफै पढ्नुहोस्। 2, कम्तीमा तीनवटा रियल प्रोजेक्ट्स बनाउनुहोस् जुन तपाईँले मैले बनाएको भनेर देखाउन सक्नुहोस्। 3, बजारले के मागेको छ त्यही सिक्नुहोस्। र 4, गिटहबमा एक्टिभ हुनुहोस् र फ्रिलान्स काम खोजेर रियल वर्ल्ड एक्सपिरियन्स लिनुहोस्।
यो मेरो कुरा होइन, नेपालकै ठूला IT कम्पनीका एचआर्सहरूले भनेको कुरा हो। हामी डिग्री होइन, सिप हायर गर्छौँ। उनीहरूलाई तपाईँको ग्रेड सिटभन्दा तपाईँको गिटहब प्रोफाइल र तपाईँले बनाएको प्रोजेक्ट्स हेर्न मनपर्छ।
हो, बाटो सजिलो मात्रै पनि छैन।
कलेजको सिलेबस पुरानो छ, त्यसैले आफैले एक्स्ट्रा मेहनत गर्नै पर्छ। सहर बाहिर इन्टरनेट र बत्तीको समस्या छ। विदेश जाने लोभ पनि छ। तर नेपालमै बसेर रिमोट काम गर्ने अवसरहरू यति धेरै बढेका छन् कि यी चुनौतीहरू पार गर्न सकिन्छ।
र अन्तमा आजको सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो, यो सेक्टरले तिमीलाई घरमै बसेर ग्लोबल स्यालेरी कमाउन सकिन्छ। यो केवल एउटा जागिर होइन, यो नेपालमै बसेर आफ्नो सपना पूरा गर्ने माध्यम हो।
अवसर तपाईँको अगाडि छ। प्रश्न यो होइन कि अवसर छ कि छैन। प्रश्न यो हो, तपाईँ यो अवसरको लागि तयार हुनुहुन्छ? अब के बढाउने, के गर्ने, त्यो तपाईँको हातमा छ।